ओम नमो नारायण, हर हर महादेव। हजुरहरू सबै सन्चै हुनुहुन्छ र मेरो पहिलाको भिडियो हेरेर तपाईहरुले पनि शिवलाई आफ्नो गुरु बनाउनु भयो होला र बनाउनु भएको छैन भने चाहिँ शिवलाई गुरु बनाइहाल्नुहोस्। धेरै जीवनमा परिवर्तन आउनेछ, राम्रो हुनेछ भनेर चाहिँ मैले तपाईहरुलाई त्यो कथा सुनाएँ। आज चाहिँ म एउटा फेरि त्यही शिव गुरुकै शिष्यको कथा भन्नु गइरहेको छु। एउटा गुरु बहिनी हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे, शिवलाई आफ्नो गुरु बनाउनु भयो र गुरु बनाएर चाहिँ शिवकै भक्ति भाव बाटोमा हिँड्ने र उनको जीवनमा चाहिँ आफ्नो श्रीमान हुनुहुन्थ्यो र एउटा छोरा हुनुहुन्थ्यो अरे हो। अनि त्यो छोरालाई स्कुल पठाउने र आफ्नो श्रीमानलाई चाहिँ अफिस पठाएर चाहिँ भगवानको पूजापाठ गर्ने, गुरुको आराधना गर्ने, सधैँभरि त्यसो गर्दाखेरि त्यसो गरिरहने थिइन्। र उसले जब आफ्नो श्रीमानलाई अफिस पठाए र आफ्नो छोरालाई चाहिँ स्कुल पठाइसकेपछि चाहिँ त्यहाँ एउटा फेरि भिख माग्ने पनि आउँथ्यो अरे। त्यो भिख माग्नेले आएर चाहिँ नानी एउटा रोटी दिनु भन्थ्यो। अब के के माग्ने, अन्त उसकोमा जे जे हुने त्यही दिने, कहिले रोटी दिने होइन, कोही बेला फल दिने, कोही बेला भगवानको प्रसाद दिने, कोही बेला खाना नै खुवाउने, कोही बेला दक्षिणा दिएर पठाउने, सधैँको नियम यही थियो उहाँ गुरु बहिनीको चाहिँ। अनि त्यसो गर्दा गर्दा एक दिन चाहिँ त्यस्तै भयो अरे। अब पूजापाठ गरेर भोलिपल्ट अब बेसी सुतेको, भोलिपल्ट बिहान अलिक उठ्नु ढिलो भएछ। उठ्नु ढिलो हुँदाखेरि त हतार हतार हुन्छ, अब सबै काम अब टाइम मेन्टेन हुँदैन नि त ढिलो उठेपछि चाहिँ। उहाँको पनि त्यही भएछ। अब ढिलो उठेर चाहिँ अब यता श्रीमानको लागि तयारी गरौँ कि नानीको लागि ब्रेड टिफिन बनाऊँ कि भनेर चाहिँ हतार हतार अत्तालिएर चाहिँ फटाफट श्रीमानलाई चाहिँ आफ्नो टिफिनहरू प्याक गरेर उहाँलाई पठाउनु भयो। र नानीलाई पनि चाहिँ टिफिन प्याक गर्दाखेरि चाहिँ त्यति बेलै फेरि टिफिन प्याक गर्नुहुँदा त्यति बेला भिख माग्ने पनि आएछ, नानी नानी भन्दै। अनि हतार हतार उसलाई नानीलाई टिफिन हालेर चाहिँ उसले हाल्नै बिर्सेछन्। जति बेला भिखारी आए, भिखारी आउनु अगाडि नानी भन्दाखेरि हजुर भन्दाखेरि चाहिँ उसले के गर्छ, नानीलाई त्यत्तिकै पठाएछ, टिफिन पनि दिएनछन्, पानीको बोतल पनि दिएनछन्, ब्याग मात्रै भिराएर नानीलाई स्कुल पठाइहालेछन् हतार अत्तालिएर। अनि अत्तालिएर त्यसो गर्दाखेरि चाहिँ अब त्यो नानी त्यत्तिकै गए। स्कुल अलिकति टाढै थियो अरे, अब अलिकति बगानको बाटो भएर जानुपर्दा हिँडेरै जानु पर्थ्यो, हिँडेर चाहिँ नानी गयो अरे। जाँदाखेरि चाहिँ के भएछ, यता भिख माग्ने आउँदाखेरि चाहिँ त्यसलाई अब रिस उठिरहेको, हतार हतार यता श्रीमानको पनि घरको काम पनि नानीलाई पनि, अनि त्यसको पुरा रिस उठिरहेको बेला चाहिँ त्यति बेला भिख माग्ने आउँदाखेरि चाहिँ के गौ यसले मलाई पनि तङ गर्यो सधैँ सधैँ आएर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ रिस उठेछ। रिस उठेर चाहिँ यसो हेर्दाखेरि चाहिँ तावाको छेउमा अब रोटी थियो, त्यो रोटीले चाहिँ यो भिखारीले त सधैँ सधैँ मलाई तङ गर्छ, अब यति बेला मेरो पूजाको पनि टाइम भयो, पूजा पनि नगरी भिख माग्नेलाई दिनु पर्दैछ भनेर चाहिँ उसले चाहिँ के गरेछ, एउटा रोटीमा चाहिँ कति तङ गर्छ भनेर चाहिँ मुसाको दबाई नि हालेर दिएछन्। मुसाको दबाई हालेर चाहिँ उसले के गरेछन्, त्यहाँ राखेर चाहिँ अब मुसाको दबाई यसरी दलेर चाहिँ यही दिनु पर्यो, यो बुढोले मलाई कति तङ गर्छ भनेर चाहिँ यसो दिनु जाँदाखेरि किचनबाट चाहिँ आधा बाटो निक्लिसकिन्। निक्लेर चाहिँ जस्तो किचनबाट निक्लेर आफ्नो किचनको दैलो जस्तो पार भयो त्यस्तै उसलाई सम्झना आएछ, होइन म त नराम्रो काम गर्दैछु, मैले त शिवलाई आफ्नो गुरु बनाएको छु, अरूले नदेखे पनि भगवान्ले त देख्नु हुँदैछ, मेरो शिव गुरुले त देख्नु हुँदैछ, मैले यो विष हालेको रोटी यो बुढो मान्छेलाई दिएँ भने यो बुढो मान्छे मर्नेछन् र उसको पाप त मलाई लाग्नेछन्, यो त स्वयं भोलेनाथ शिव गुरुले हेर्नु हुँदैछ। अनि शिव गुरुको झर्सँगै सम्झना आउँदाखेरि चाहिँ उसले के गरेछन् भने त्यो रोटी बाहिर निकालिनन्, फेरि लगेर राखिन्। राखेर चाहिँ अनि के गरेछन्, मलाई क्षमा मागेछन् पहिला, हे शिव गुरु मलाई क्षमा गरिदिनुहोस्, मेरो मन आज के भयो भयो भनेर त्यो रोटी चाहिँ थपक्क राखेर राम्रो एउटा रोटी चाहिँ फेरि प्याक गरेर चाहिँ त्यो भिखारीलाई दिइन्। भिखमाङ्गलाई दिँदाखेरि चाहिँ त्यो भिखमाङ्गलाई धन्यवाद नानी, तिमीले राम्रो काम गर्यो भने पनि त्यसको फल पाउँछौ र नराम्रो कर्म गर्यो भने पनि त्यसको फल तिमी नै पाउँछौ, तिम्रो कर्मको फल तिमी नै भोग्नुपर्छ, अरू कसैले भोग्दैन, धन्यवाद भनेर चाहिँ यसरी आशीर्वाद दिएर त्यो बुढो मान्छे त्यहाँबाट निक्लेर जानुभयो। निक्लेर जाँदाखेरि अब यता गाउँतिर सबैतिर भिखहरू मागी मागी हिँडेर चाहिँ फर्केर आउँदै थियो अरे। आउँदाखेरि चाहिँ त्यति बेला फेरि के भएछ भने त्यो गुरु बहिनीको नानी चाहिँ त्यो दिन स्कुलमा घरमा पनि टिफिन नखुवाएको, स्कुलमा पनि टिफिन नदिई पठाउनाले गर्दाखेरि चाहिँ स्कुलमा पुगेर नानीलाई पुरा भोक लागेछ।
भोक लागेछ, पानीको बोतल पनि थिएन, पानी पनि पठाएको थिएनन् मम्मीले। र पढाइहरू गर्दाखेरि उसको टाउकोमा चाहिँ अब भोकले प्यासले पढाइको प्रेसरले एकदम नराम्रो जिउ सन्चो भएनछ। जिउ सन्चो नहुनाले गर्दाखेरि छुट्टी त दियो, छुट्टी दिँदाखेरि के भयो, अब हिँड्नै सकेको छैन अरे, बाटोमा हिँड्दैछन् वहीँ नानीलाई रिङ्गटा चल्दैछ अरे, हिँड्नै सकेको छैन। तर पनि अब आधा बाटोमा आउँदा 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 त्यो बगानको बाटोमा डङ्गै त्यो नानी लडेछ, भोक र प्यासले है त्यो नानी लडेछ। लडेर त्यो अब यतापट्टि घरमा फेरि त्यो पर्खिरहेछन् उसको आमा, आमा पर्खिन्छ अरे, स्कुलको त नानी टाइम भइसक्यो, नानी आउने घरमा टाइम भइसक्यो, अहिलेसम्म आएको छैनन्, के भयो कसो भयो भनेर उसलाई चिन्ता लाग्दाखेरि चाहिँ फेरि श्रीमान पनि आइपुगेछन्। श्रीमान आइपुगेर चाहिँ सोधे, खोइ आज त नानी आएको छैन यति बेलासम्म, न हेर्नुहोस् न नानी अहिलेसम्म आइपुगेकै छैनन् भनेर चाहिँ भन्दा भन्दै उता बाहिरबाट चाहिँ ठिकै अब त्यो त्यही बुढो मान्छेले नै आएर नानी भनेर बोलाउनु भएछ। अन्त नानी भनेर बोलाउनु हुँदाखेरि चाहिँ अन्त त्यो आइमाईले भन्नुभयो गुरु बहिनीलाई भने चाहिँ यो बुढो त फेरि आयो त किन हौ भन्दाखेरि बाहिर जस्तो निक्लेर हेर्दाखेरि त त्यो बुढो मान्छेले चाहिँ आफ्नो नानीलाई यसरी अँगालो मारेर समातेर लिएको देखिन्। अनि यस्तो हेर्दा त नानी त धुलै धुलो हो, लडेर धुलै धुलो, अनि पानी पिउँदाखेरि पानीको पनि यस्तो भिजिरहेको। अन्त नानी के भयो के भयो भन्दाखेरि चाहिँ नानीलाई च्याप्प अँगालो मारेर समातिन्। समातेर चाहिँ नानी के भयो बाबु भन्दाखेरि चाहिँ अन्त त्यही बुढो मान्छे भिखारीले भन्नुभयो, नानी आज तिम्रो नानी चाहिँ स्कुलबाट आउँदाखेरि भोकले प्यासले रिङ्गाटा चलेर चाहिँ बाटोमा लडिरहेको थिएँ, ठिक्कै म उताबाट आउँदै थिएँ, आउँदा आउँदै हेरेँ यो त तिम्रो नानी हो भनेर चाहिँ मैले उचालेँ। उचालेर सोद्धाखेरि चाहिँ के भयो नानी भन्दाखेरि चाहिँ नानीले भन्यो, बाबे बाबे मलाई त साह्रो भोक लागेको छ भनेर भन्नुभयो। भन्दाखेरि चाहिँ धैनु तिमीले दिएको रोटी नै, त्यही रोटी मेरो ब्यागमा थियो, मैले त्यही रोटी निकालेँ, त्यही रोटी सब्जी नानीलाई खुवाएर मेरोमा पानी थियो पानी पिलाएँ, अन्त नानी हिँड्नु सक्ने भयो, अनि मैले तिम्रो घरमा ल्याइदिएको नानी भनेर भन्दाखेरि चाहिँ त्यति बेला त्यो आमाको मन चाहिँ फाटेर चाहिँ दूर दूर रुनु थालिन्, हे भगवान् यो के भयो र भगवान्को आशीर्वादले आज मेरो छोरा सन्चो सुबिस्तै आइपुग्यो भनेर चाहिँ त्यो नानी त्यो बाजेलाई त्यहीँ छोडेर चाहिँ आफ्नो घरको पूजा स्थलमा मन्दिरमा गएर चाहिँ घोप्टो पारेर चाहिँ धरधरी रुनुभयो कि मैले आज के गर्नु गइरहेको थिएँ होइन, त्यो भगवान् तपाईँ मेरो गुरु हुनुहुन्थ्यो भनेर मलाई आज सात बाटोमा लानुभयो, राम्रो बाटोमा लानुभयो, तपाईँको चरणमा कोटी कोटी प्रणाम छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ है शिवगुरु, तपाईँलाई धेरै धेरै धन्यवाद छ है, तपाईँले मेरो आँखा खोलिदिनु भयो भनेर चाहिँ आफ्नो पूजा स्थलमा टाउको ठोकेर प्रणाम गरेर क्षमा माग्नुभयो कि मैले आज गल्ती गर्नु गइरहेको थिएँ, मलाई क्षमा गरिदिनुहोस् भोले बाबा, मलाई क्षमा गरिदिनुहोस् शिवगुरु भनेर माता पार्वती र भोले बाबासँगले उहाँले क्षमा मागे र बाहिर निक्लाएर त्यो बुढो मान्छेलाई पनि धेरै धेरै धन्यवाद छ भनेर उहाँलाई पनि धन्यवाद दिलाउनु भयो र आफ्नो पश्चाताप गर्नुभयो कि मैले आज के गर्नु गइरहेको थिएँ। यस्तो हुन्छ हाम्रो जीवनमा पनि, हामीले शिवलाई गुरु बनाएको छौँ भने, भगवान्को पूजापाठ गऱ्यौँ भने हामीले नराम्रो कर्ममा जानु अगाडि पनि हामीलाई अलिकति न अलिकति अनुभव आउँछ होइन, अनुभूति हुन्छ कि यो काम मैले गरिरहेको यो गलत हो, किनकि हामीले गरेको कर्म जे पनि गरिन्छ अरूले नदेखुन् तर उपरवालाले देखिरहेको छन् होइन, हाम्रो भगवान्ले, हाम्रो इष्ट देवताले, हाम्रो गुरुले हेरिरहनु भएको छ भनेर चाहिँ यो मनमा अलिकति झस्स आइहाल्छ। त्यस्तै भयो ऊ गुरु बहिनीलाई पनि कि उसले पनि रिसको बेलामा के गर्नु गइरहेको थिइन् तर शिव गुरुको झझल्को उसलाई आयो, झस्का आयो भनेपछि चाहिँ भगवान्ले पनि त उसलाई, उसले एनी टाइम राम्रो कर्म गरिरहेको, एक दिन नराम्रो कर्म जाँदा भगवान्ले पनि त बाधा दिन्छन्, यो काम तेरो गलत हो भनेर उहाँले हामीलाई झस्का दिनुहुन्छ, सम्झना दिनुहुन्छ। हौ त्यस्तै त्यो गुरु बहिनीको जीवनमा पनि भयो र आफ्नो नानी आफ्नो छेउमा आइपुगे, बाँचिन्। उनले त्यही मुसाको दबाई लगाएको रोटी दिनुभएको भए आज त्यो रोटी भिखमाङले नखाएर त्यो नानीले खान्थ्यो, त्यो नानीले खाएको भए आज त्यो नानी उसको घरमा आइपुग्थ्यो होला। घरमा आइपुगे पनि कति साह्रो हुन्थ्यो, कति के हुन्थ्यो होला, हो कि होइन भन्नुहोस् त। त्यही भएर हामीले पनि जीवनमा हामीले भक्तिभावमा हिँड्यौँ भने, शिवलाई गुरु बनायौँ भने, हाम्रो नराम्रो कर्ममा हामी लाग्यौँ भने पनि स्वयं शिव गुरुले त्यो बाटोलाई राम्रो गरिदिनुहुन्छ र हामी आफ्नो राम्रो कर्म गरिन्छ र राम्रो बाटोमा हिँडिन्छ। त्यही भएर हामीले जीवनमा चाहिँ शिव गुरुलाई आफ्नो गुरु बनाउनुपर्छ र हामी राम्रो बाटोमा हिँड्नुपर्छ। यो कहानीले चाहिँ हामीलाई यही कि हामी जे गर्नु अगाडि, कुनै कर्म गर्नु अगाडि पनि हामीले धेरैपल्ट सोच्नुपर्छ, हो कि होइन? सोचेर बुझेर मात्रै गर्नुपर्छ र हामीले गरेको सानो सानो काम पनि उपरवालाले देख्नुहुन्छ। हामी सोचिन्छ अरूले देखेको छैन, हामीले राम्रो काम गरिन्छ, तर त्यो हाम्रो सोचाइ गलत हो होइन। हामीले जे पनि गरौँ उपरवाला सबै देख्नुहुन्छ र हामीले राम्रो नराम्रो कर्मको फल हामी आफै भोगिन्छ। र त्यो गुरु बहिनीले पनि आज राम्रो काम गरेको थिइन् भनेर चाहिँ राम्रो फल पाइन्, उसको नानी उसको अगाडि आइपुगिन्। अनि हामीले जीवनमा नराम्रो काम गऱ्यौँ भने त्यसको पश्चाताप हामीलाई गर्नुपर्छ, आँखाबाट पानी निक्लिन्छ अटोमेटिकली र भगवान्लाई हामीले क्षमा माग्ने अवश्यै पर्छ। यही कहानी लिएको चाहिँ हामीले यही सिक पाइन्छ र हजुरहरूले पनि यो कहानी सुन्नुभयो, धेरै धेरै धन्यवाद। र भोले बाबासँग, शिव गुरुसँग म यही प्रार्थना गर्नेछु कि यो भिडियो हजुरहरूले हेर्नुभयो, जसले पनि यो भिडियो हेर्नुभयो उहाँलाई भोले बाबा शिव गुरुको आशीर्वाद सदा साथमा होस्, माता पार्वतीको हात तपाईँहरूको शिरमा होस् र सदा तपाईँहरू पनि खुसी बस्नुहोस्, भगवानको आशीर्वाद सदा साथमा होस्, घर परिवारमा सुख शान्ति होस्, मनमा पनि शान्ति होस्, चिताको कुराहरू पुगोस् भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न गइरहेको छु। धेरै धेरै धन्यवाद। हर हर महादेव। ओम नमः शिवाय। माता।